Hello everyone, Namaste. In our daily life, we don't do all sorts of work ourselves. Sometimes we get someone to do something, okay? Or sometimes we get something to be done. Such kind of situations are expressed using causative verbs. Okay? Causative verbs को कुरा मैले गर्दैछु। तपाई एउटा इक्जाम्पल हेर्ने बित्तिकै यो नजानी नहुने कुरा रहेछ भन्ने फिल गर्नुहुन्छ। यहाँ हेर्नुहोस् त, मैले रामलाई मेरो छोरालाई पढाउन लगाएँ। मैले रामलाई मेरो छोरालाई पढाउन लाएँ। मैले रामलाई मेरो छोरालाई पढाउन लगाएँ। अब कहिले भन्छौँ मेरो पासपोर्ट गाउँमा थियो, साथीलाई ल्याउन लाएँ भन्छौँ। कहिले चाहिँ मलाई टाइपिङ आउँदैन, म अर्को मेरो भाइलाई टाइप गर्न लाउँछु भन्छौँ। यसरी यो अर्कालाई काम लाउने खालको कुराहरू कजेटिभ भर्ब अन्तर्गत पर्दछन्। अब यो सेन्टेन्स सजिलै मिल्छ जस्तो त तपाईले पनि देख्नुभएको छैन नि, ओके? तर यसको फर्मुला छ नि त, कजेटिभ भर्ब्सहरू युज गर्नु पर्यो। पहिला म यो लेख्छु अनि फर्मुलाको कुरा गर्छु। I got Ram to teach my son. I got Ram to teach my son. मैले रामलाई मेरो छोरालाई पढाउन लगाएँ। ओके, यस्तो कसरी बन्छ त भन्दा, यदि तपाई मलाई आमाले खाना बनाउन लाउनुहुन्छ, घर सफा गर्न लाउनुहुन्छ, अथवा कहिलेकाहीँ मैले चाहिँ कपाल कटाएँ, कम्पाउन्ड सफा गराएँ, घर पेन्टिङ गराएँ, घर पेन्टिङ गराउँछु, यस्ता कुराहरू कजेटिभ भर्बबाट एक्सप्रेस गर्नुपर्ने हुन्छ। कजेटिभ भर्बमा विशेष गरी तपाईले गेट, have, make यिनीहरू चाहिँ एकदम कमनली युज भइराख्ने कजेटिभ भर्ब्सहरू हुन्। यिनीहरूको कुरा बुझ्नुपर्ने हुन्छ। गेट, have, make र यिनीहरूको विशेष स्ट्रक्चर हुन्छ, फर्मुला। त्यो फर्मुला फलो गरेपछि सजिलै यो कुराहरू मिल्छ। जस्तो तपाईले म कसैलाई केही गर्न लाउँछु, लगाएँ, लगाउने छु, जे भन्नु परे पनि के गर्ने त? सब्जेक्ट पछि गेटको प्रयोग गर्ने। अनि यो एजेन्ट भनेको मान्छे नै सम्झिनुहोस्, कसलाई काम लाउने हो त यहाँनेरि भन्ने, टु लगाएर भगवान गर्ने। यो एउटा फर्मुला हो। म कसैलाई काम लाउँछु अथवा मैले कसैलाई काम लगाएँ, केही गर्न लगाएँ अथवा केही गर्न लगाउने छु, त्यसरी बोल्नु पर्यो भने सब्जेक्ट पछि गेट अनि कसलाई लाउने त्यो टु अनि भगवान। अब यहाँ हेर्नुहोस्, मैले रामलाई मेरो छोरालाई पढाउन लाएँ भन्दाखेरि कसलाई काम लाउनु भयो? रामलाई।
अब लगाएँ भन्दा चाहिँ V2 भएकोले गेटको V2 got भयो। I subject got, गेटको फर्म गट। अब काम लाएको त रामलाई हो, छोरोलाई पढाउन लाएको भनेपछि I got Ram. अनि यो टु यहाँ हेर्नुहोस् त, टु भगवानमा teach. I got Ram to teach my son भयो नि। अब म रामलाई मेरो छोरालाई पढाउन लाउँछु, लाउने छु भन्नु पर्यो भने गटको ठाउँमा लाउँछु भन्दा I get Ram भयो, लाउने छु भन्दा चाहिँ I will get Ram हुन्छ। अब यहाँनिर तपाईँ एउटा सेन्टेन्स हेर्नुहोस्, थाहा भइहाल्छ। जस्तै अरूले लाउने पनि हुन्छ क्या। हरिले मलाई उसको ब्याग बोक्न लगायो। हरिले मलाई उसको ब्याग बोक्न लायो। आखिरी अर्कालाई काम त लाएको छ। अर्कालाई काम लाउने बित्तिकै गेटलाई सम्झिनुहोस्। अनि हरिले मलाई उसको ब्याग बोक्न लायो भन्नुपर्ने भयो तपाईँले भने हरि यहाँ पर्यो, लायो भनेपछि गेटको भिटु गट भयो। कसलाई लाएको हो? मलाई, यहाँ मी भयो। Hari got me to carry his bag. सजिलै यो मिल्छ। हरि गट मी, मलाई लगायो, मान्छे यो एजेन्ट काम गर्नेवाला। Hari got me to carry his bag, उसको ब्याग भने यस्ता हिज भन्नु पर्यो। टु क्यारी his bag भयो। Hari got me to carry his bag. कसैले कसैलाई काम लाउने अथवा आफूले कसैलाई काम लाउने, यस्तो अवस्थामा कजेटिभ भर्ब्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। विशेष गरी तपाईँ गेटको कुरा जान्नुहोस्। तपाईँले लाएको हो भने I get, I got, I will get भनेर सुरु गर्नुहोस्। अर्काले हो भने कसले हो यहाँ लेख्ने, कसलाई लायो यहाँ लेख्ने, यति त हो नि। नम्बर 3 मा हेर्नुहोस् अनि प्रष्ट हुन्छ है। जस्तो सब्जेक्ट पछि गेट आउँदो रहेछ अनि कसलाई लाएको हो त्यो काम, त्यसलाई एजेन्ट भन्दो रहेछ, अनि चाहिँ टु आएर भगवान आउँदो रहेछ। कुरो त यही हो। अब तपाईँ भन्नुहोस् कि म रामलाई वाल पेन्टिङ गर्न लाउँछु। म रामलाई वाल भनेको पर्खाल, पेन्टिङ गर्न लगाउँछु। यो एउटा छ। अर्को तिनटै टेन्सको कुरामा यो एकदमै राम्रो कुरा हो, तिनटै टेन्समा बन्छ यो। मैले रामलाई वाल पेन्टिङ गर्न लाएँ, वाल पेन्टिङ गर्न लगाएँ। म रामलाई वाल पेन्टिङ गर्न लाउने छु, वाल पेन्टिङ गर्न लगाउने छु। पछिको कुरा, अहिलेको कुरालाई पेन्टिङ गर्न लाउँछु, पछिको कुरा पेन्टिङ गर्न लगाउने छु, पहिलेको कुरा पास्ट कुरा चाहिँ पेन्टिङ गर्न लगाएँ। अब पेन्टिङ गर्न लाउँछु। तपाईले सधैँ रामलाई नै वाल पेन्टिङ गर्न लाउने गरे जस्तो देखिन्छ यहाँ। यो चाहिँ पेन्टिङ गर्न रामलाई लाउनु भयो। यो चाहिँ पछि आउने समयमा भोलि पर्सि अथवा अर्को महिना वाल पेन्टिङ गर्न लाउने छु भयो। अब यस्तो सेन्टेन्स मिलाउनु पर्ने छ। तपाईले सोच्नुहोस् कि म कसैलाई काम लाउँदैछु, कसलाई लाउँदैछु, यहाँनेरि लेखिदिने हो, यहाँनेरि बोल्ने हो। अनि तपाईले लाउँदै हुनुहुन्छ, यहाँ आई भइगयो। अब सामान्य रूपमा लाउँछु मात्र भन्दा गेट भयो होला, लाएँ भन्दा गट भयो होला, लाउने छु भन्दा will get भयो। अनि यो टु अनि पेन्टिङ गर्नुलाई पेन्ट भन्छ, PAINT paint. अब त I get Ram, काम गर्नेवाला, I get Ram to PAINT paint verb 1, to plus verb 1, to paint the wall. I get Ram to paint the wall. म रामलाई वाल पेन्टिङ गर्न लाउँछु। यो 1 नम्बर भयो। 2 नम्बर, मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ। आई लाएँ भन्ने बित्तिकै V2, I got Ram to paint the wall. हेर्नुहोस् है। अनि म रामलाई वाल पेन्टिङ गर्न लगाउने छु भनेको त फ्युचरको कुरा आयो। फ्युचर अथवा ने भन्ने शब्द नै विल हो। I will get Ram to paint the wall, to paint the wall. म रामलाई वाल पेन्टिङ गर्न लगाउने छु। यो जान्ने मान्छेले म आमालाई खिर पकाउन लाउँछु। I get my mother to cook rice pudding. हेर्नु त, मैले आमालाई खिर पकाउन लाएँ भन्दा I got my mother to cook rice pudding. पछिको कुरा I will get my mother to cook rice pudding. यसरी बन्ने रहेछ। अब तपाईँ सम्झिन थाल्नुहोस्। मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ, लगाएँ भन्ने बित्तिकै I got भयो। कसलाई लाएको? रामलाई। I got Ram to take my passport. मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ। अथवा म रामलाई ल्याउन लाउँछु, तपाईँले पासपोर्ट बुझाउनु पर्छ भन्यो, अब तिमी जाने हो पासपोर्ट लिन भन्दा न, I get Ram to take my passport. म रामलाई मेरो पासपोर्ट ल्याउन लाउँछु। I don't go, म जान्न। I get Ram to take my passport. Okay, यसरी कसैलाई काम लाउने कुराहरू यसै गरी चल्छ। तर यो भब मिलाउन त जान्नुपर्छ है। जस्तो नेक्स्ट यहाँ हेर्नु त, subject plus get प्लस एजेन्ट भनेको काम गर्नेवाला प्लस टु प्लस verb 1 भयो। अब एउटा समस्या आयो। के समस्या भन्दा यस्तो खालको, रामले हरिलाई उसको कपडाहरू धुन लगाउँछ। यहाँ हेर्नु त, रामले हरिलाई उसको कपडाहरू धुन लाउँछ भनेपछि लाउँछ देख्दा इट्स भनेको खान्छ हो भने लाउँछमा पनि गेटमा एस थपेर गेट्स बनाउने त हो नि, होइन त? गेट्स बनाइदिने हो। अब रामले लाउँछ भनेपछि राम गेट भन्न चाहिँ पाइएन क्या, यी राम गेट्स भयो। कसलाई लाउँछ काम? हरिलाई, एजेन्ट हरि भयो। राम गेट्स हरि। अब टु धुनलाई wash, to wash, okay, to wash his clothes, sorry. अब टु नम्बरमा प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। हेर्नु त, प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। एक त अहिले हामीसँग पो फर्मुला छ, फर्मुला नभइकन तपाईँ यो सेन्टेन्स हेर्नुहोस् त, प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लायो, यो त खै कसरी अङ्ग्रेजी बनाउने हो र जस्तै देखिन्छ। तर हामी अब चाहिँ यसरी अर्कालाई लाउने भन्ने बित्तिकै गेटको प्रयोग गर्ने हो भनेर दिमागमा गेट ल्याउनु पर्छ। अनि लगायो भने यस्ता V2 भयो, यो ए र ई आउने बित्तिकै V2 हुन्छ। अब प्रिन्सिपल, the principal, यसरी पोस्टको अगाडि द नै लाग्छ क्या, the principal, the headmaster, the manager हामीलाई थाहा छ। The principal लगायो भनेपछि the principal भनेको बल्ल सब्जेक्ट हो। अब लायो भनेपछि V2 बनाउने हो, तर के को V2 भन्दा त्यही गेटको V2। The principal got भयो। The principal got the children भनेपछि काम गर्नेवाला children. The principal got the children, कसलाई काम लाइन्छ? एजेन्ट हुन्छ। अनि टु, अब सफा गर्नुलाई क्लिन भन्छ, भगवानै हो। To clean the COMPOUND compound. The principal got the children to clean the compound. प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। यसरी यसलाई यो काम लगाउने, लगाइयो, लगायो, लगाउनु होइन, यस्तो कुराहरूमा चाहिँ फल यसलाई नै लाउने भन्ने तोक्नेमा चाहिँ यो फर्मुला लाग्छ। तर कहिलेकाहीँ हामी यसरी पनि बोल्छौँ नि, मैले कम्पाउन्ड सफा गराएँ, मैले त्यो रिपोर्ट चाहिँ साइबरमा टाइप गराएँ, अब कसरी बोल्ने त त्यो चाहिँ कसलाई लाएको भनेर त लेखिया छैन, भन्नु परेको छैन। भनेपछि त्यस्तो चाहिँ फरक हो। त्यो फरक भनेको चाहिँ जस्तो तपाईलाई समस्या आयो कि कसले गर्यो गर्यो नि, साइबरमा जानुभयो, यति लाग्छ भन्नुभयो, पैसा दिनुभयो, बोकेर हिँड्नुभयो। अनि तपाईँले त्यो कुरा त यसरी भन्नुहुन्छ, मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ। अब मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ भनेको छ। मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ। अब मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ। अहिले त रामलाई टाइप गर्न लाएँ, हरिलाई टाइप गर्न लाएँ, मेरो बुवालाई टाइप गर्न लाएँ, भाइलाई टाइप गर्न लाएँ, केही पनि छैन। भनेपछि अघिको फर्मुलाले यसलाई चाहिँ भेट्दैन। दुई खालको हुन्छ, एउटा यसलाई फलानुलाई यो काम लाएँ भन्ने चाहिँ अघिल्लो फर्मुला भयो, यो काम गराएँ यो काम गराउँछु मात्रै भन्ने चाहिँ अर्को फर्मुला छ। दुईटा फर्मुला हुन्छ गेटसँग। अब यसको म सर्लक्क लेख्छु, I got the report TYPED है, typed in a cyber. I got the report typed in a cyber. Okay, मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ भयो। गराएँ भएपछि गट त आयो, तर मान्छे भनेको थियो, यहाँ त अर्कै चिज आयो, टु पनि आएन, अर्कै खालको आयो। यो अर्कै खालको चाहिँ के हो त भन्दाखेरि यदि तपाईले कुनै काम गराउँछु, गराएँ अथवा गराउने छु, अर्कैलाई लाउने कुरा हो, त्यही भएर कजेटिभ लाग्छ। गराउँछु, गराएँ, गराउने छु अथवा चाहिँ यस्तो काम गराएँ, घर पेन्टिङ गराएँ, काठमाडौँ बस्दाखेरि घर पेन्टिङ गराएँ, कम्पाउन्ड सफा गराएँ भन्नुहुन्छ तपाईँले। कसलाई गर्न लाउनु भयो चाहिँ भन्नुहुन्न नि। त्यस्तो अवस्थामा चाहिँ सब्जेक्ट पछि गेट त आउने भइगयो, अर्कालाई लाएपछि यहाँनेरि चाहिँ मान्छे आउँदैन, के आउँछ? समथिङ आउँछ। अनि एकैचोटि भर्बमा भर्ब थर्ड पास्ट पार्टिसिपल फर्मको प्रयोग हुन्छ। त्यही भएर के काम गराएको हो त्यो चाहिँ यहाँ आउँछ। तपाईले कम्पाउन्ड के गर्नुभयो त? रिपोर्ट चाहिँ टाइप गराउनु भयो भनेपछि I got the report भयो यहाँ, I got the report, अनि TYPED typed भयो यो। I got गराएँ भएपछि गट भयो, अनि the report आयो यहाँ, TYPED typed भयो। ओके, अब यहाँ एउटा सेन्टेन्स गरौँ अभ्यास 2 नम्बरमा। हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो, रङ लगाउनु पेन्टिङ गरायो। अब हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो, राम्रो बोस आयो, बिल्डिङ पेन्टिङ गरायो, कम्पाउन्ड सफा गरायो। अब यहाँनिर कसलाई पेन्टिङ गर्न लायो भनेको छैन, जस्ट हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो मात्रै भनेको छ। यस्तो अवस्थामा तपाईले अब सब्जेक्ट त our बोस भइहाल्यो, गरायो भनेपछि भिटु चाहियो, गट पनि हुन्छ, our बोस गट। अब the building आउँछ यहाँ, अनि पेन्टको भित्री यहाँ आउँछ, यति त हो नि।
Our boss got, अब आयो the building, BUIL the building। अब पेन्टको भित्री PAINTED painted हुन्छ। Our boss got the building painted. हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो। Our boss got the building painted. Okay, अब नम्बर 3 हेर्नुहोस्। नम्बर 3, यहाँ हेर्नुहोस्, कोही बोलिरहेको छ, ठिक छ म कम्पाउन्ड सफा गराउने छु। कम्प्लेन आयो होला वरिपरिबाट, तपाईहरुको कम्पाउन्डमा एकदमै फोहोर छ, त्यो फोहोरहरू गनाइरहेछ, के के भन्यो होला। ठिक छ म कम्पाउन्ड सफा गराउँछु। यसलाई कम्पाउन्ड सफा गर्न लाउँछु भनेको छैन यहाँ। मेरो छोराछोरीलाई कम्पाउन्ड सफा गर्न लाउँछु भन्यो भने अर्कै कुरा हो, तर यहाँ त कम्पाउन्ड सफा गराउने छु, गराउँछु मात्रै भनेको छ। यस्तो अवस्थामा नै यो फर्मुला लाग्ने हो। यसलाई लाउने छु नभनी यो काम गराउँछु मात्रै, यो काम गराएँ अथवा यो काम गराउँछु गराउने छु भन्यो भने चाहिँ यो फर्मुला लाउने। अब म कम्पाउन्ड सफा गराउने छु भनेपछि ठिक छ भनेको त it's okay भनेको होला, it's okay. अब आई भयो, यहाँ पुग्यो हेर्नुहोस् है। अब ने भनेपछि विल आउँछ सिधै, I will get भयो हैन, विल पछाडि त भगवान आउँछ, I will get. अब आयो यो something, I will get the compound भन्नु पर्यो, I will get the compound, यहाँ पुग्यो, I will get the compound. अब यहाँनिर भित्री चाहियो, क्लिनको भित्री CLEANED cleaned. It's okay, I will get the compound cleaned. ठिक छ म कम्पाउन्ड सफा गराउने छु। यति कुरा बुझ्नुहोस्। ठिक छ म रामलाई सफा गर्न लाउने छु, रामलाई कम्पाउन्ड सफा गर्न लाउने छु भन्यो भने चाहिँ it's okay I will get Ram भनेर यहाँ राम आयो भने त टु क्लिन the compound हुन्छ। ओके, अब यो दुईटैलाई एकै ठाउँ पारेर हेऱ्यो भने बल्ल कुरा बुझिन्छ। अब म दुईटा एकै ठाउँ पारौँ है, म त्यो रिपोर्ट टाइप गराउने छु, म त्यो रिपोर्ट टाइप गराउने छु, म त्यो रिपोर्ट रामलाई टाइप गर्न लगाउँछु, लगाउने छु। यो दुईटा सेन्टेन्स हेर्नुहोस्, थाहा भइहाल्छ। म त्यो रिपोर्ट टाइप गराउने छु भन्दाखेरि यो दुईटैमा आफूले गर्ने चाहिँ भनेको छैन है, अर्कालाई काम लाउने बित्तिकै यो सम्झिनुहोस् गेट। अनि म त्यो रिपोर्ट टाइप गराउने छु, म त्यो रिपोर्ट रामलाई टाइप गर्न लाउने छु। यसमा चाहिँ काम गर्ने एजेन्ट देखियो, यसमा चाहिँ एजेन्टलाई उल्लेख गरिएन। त्यसो हुँदा अब यो दुईटैमा विल त आउँछ, किनभने पछिको कुरा हो, ने भनिएको छ।
I will get भयो, अब the report भयो। I will get the REPORT report के हुने भयो त? TYPED typed हुने भयो। I will get the report typed, म त्यो रिपोर्ट टाइप गराउने छु भयो। अब यहाँ चाहिँ अर्को फर्मुला लाग्यो, I will get Ram to type the report भयो। फरक पर्यो नि। अब कसरी बुझौँ भने यसलाई प्रष्ट हुन चाहिँ गेट पछि वस्तु आयो, समथिङ आयो भने V3 आउँदो रहेछ। गेट पछि एजेन्ट आयो, मान्छे आयो, काम गर्नेवाला आयो भने चाहिँ टु प्लस भगवान हुँदो रहेछ। यसरी बुझ्नुपर्ने भयो। सरी, टुमा, नम्बर टूमा उसले उसको घर पेन्टिङ गरायो। कसलाई लाएको भन्ने छैन यहाँ। उसले उसको घर हरिलाई पेन्टिङ गर्न लगायो। आखिर यो दुईटै सेन्टेन्समा काम आफूले गरेको छैन, अर्कालाई लगाएको छ, गेटको प्रयोग गर्नुपर्ने हुन्छ। अब उसले उसको घर पेन्टिङ गरायो भन्दा चाहिँ यहाँ मान्छे तोकेको छैन भनेपछि गेट पछाडि समथिङ प्लस V3 वाला हो। अब ही भयो, गरायो भने गराउँछ भने भए गेट्स हुन्थ्यो, गरायो भन्दा गट हुन्छ, गराउनेछ भन्दा will get हुन्छ। यहाँ गरायो भनेको छ, त्यसो हुँदा he got. अब यहाँ समथिङ आउँछ, हेर्नुहोस् त, he got his house, अब V3 आउँछ, PAINTED painted. He got his house painted, उसले उसको घर पेन्टिङ गरायो भयो। यसमा चाहिँ उसले उसको घर हरिलाई पेन्टिङ गर्न लायो भनेको छ, यसमा अर्कै फर्मुला लाग्छ। ही भयो, लगायो भनेपछि V2 त चाहियो, he got भयो। अब यसलाई अलि राम्रो लेखौँ, he got. अब अर्कालाई लाएको छ नि त, एजेन्ट यहाँ ल्याउने, he got Hari भयो। यसरी गेट गट, गेटको फर्म पछाडि एजेन्ट आयो भने टु आउँछ सिधै, अनि भगवान लाग्छ। He got Hari to paint his house, his house. Okay, यो भयो। र कहिलेकाहीँ तपाईँ कुनै इक्जाममा भिडिराख्नु भएको छ भने चाहिँ तपाईँलाई प्रब्लम्सहरू चाहिँ कसरी दिन्छ भन्दा, प्रब्लम्सहरू चाहिँ कसरी दिन्छ भने PROBLEMS है, प्रब्लम्सहरू चाहिँ यसरी दिइन्छ। He got his Class work. He got his students class work हुन्छ। अनि यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, do, to do, done हुन्छ। यति भएपछि त काम पुगिहाल्यो नि। He got his students class work भनेको हुन्छ, डु पनि हुन्छ, टु do पनि हुन्छ, डन पनि लेखेको हुन्छ अप्सनहरू। अब तपाईलाई ही पछि सब्जेक्ट प्लस गेटको फर्म हो यो, त्यसपछि एजेन्ट आयो, AGENT agent, कसलाई काम लागेको हो त्यो यहाँ आयो। यसरी एजेन्ट आयो भने, मान्छे आयो भने सिधै टु प्लस V1 हुन्छ, हाम्रो फर्मुला छ। त्यसो हुँदा तपाईले यहाँनिर टु do class work भनेर सट्ट मिलाउन सक्नुहुन्छ। यही त छ फाइदा पढे लेखेको। नपढे भने, नजानेपछि त स्टुडेन्ट्स भनेपछि त अब भगवान लाग्छ, डु नै हो भने जस्तो पनि लाग्छ, कि टु do हो कि डन पो होला, स्टुडेन्ट्स डन होला। यता पनि V2 छ, त्यसो हुँदा यता पनि V3 आउन पनि सक्छ। जे पनि सम्झिन्छ मान्छेले, कहिलेसम्म, जहिलेसम्म ऊ प्रष्ट रूपमा जान्ने बन्दैन तबसम्म सबै कुरा हो कि जस्तो लाग्छ। सत्य थाहा नभएसम्म सबै कुरा सत्य हो कि जस्तो लाग्छ नि, हाम्रो डेली लाइफमा पनि त्यस्तो लाग्छ। अब नम्बर 2 मा हेर्नुहोस् त प्रब्लम। नम्बर 2 मा the headmaster got the book time. The headmaster got the books dot dot in time भनेको छ। यता अप्सनमा हुन्छ to carry, carry, carried हुन्छ। यति तीनवटा अप्सन दिएको छ, टु क्यारी, क्यारी र क्यारिड छ। अब the headmaster got the books in time, यो भनेको हेडमास्टरले किताबहरू समयमै बोकायो, समयमै बोकायो, ल्यायो, समयमै ल्यायो, बोकायो भनेको हो। काहीँ किताबहरू बोक्नुपर्ने ठाउँ होला नि, त्यस्तो ठाउँहरू पनि अझै छ। हामीले पनि किताब बोकेको सम्झना छ। अब the headmaster got the books in time, हेडमास्टरले समयमै किताबहरू फलानु ठाउँबाट बोकायो अथवा ल्यायो, ल्याउन लायो, ल्यायो, यस्तो कुरा हो। अब तपाईको काम के हो त भन्दा हेडमास्टर सब्जेक्ट भइगयो, गट भनेको गेटको फर्म भयो, त्यसपछि मान्छे आएन, वस्तु आयो, समथिङ आयो, the books आयो, अब सिधै भित्री आउँछ भनेर यो नै लाग्छ भनेर CARRIED carried हुन्छ, म कन्फर्म छु भनेर भन्नुहुन्छ। यसरी हामीले गेटको कजेटिभ भर्ब गेटको दुईटा फर्मुला पढ्यौँ। के के दुईटा पढ्यौँ भन्दाखेरि एउटा subject plus get plus AGENT agent काम गर्नेवाला प्लस टु प्लस भगवानवाला, यस्तो खालको पढ्यौँ एउटा। यसको example, he gets Rita To do his homework. उसले रितालाई उसको होमवर्क गर्न लाउँछ। उसले रितालाई उसको होमवर्क गर्न लगाउँछ। He gets Rita, यहाँ he आयो, यहाँ गेटको गेट्स भयो, अनि एजेन्टको ठाउँमा रिता आयो, अनि यो टु आयो फर्मुलाको, अनि यो भर्ब वान आयो। He gets Rita to do his homework. यो एउटा भयो। अर्को फर्मुला पढ्यौँ, सब्जेक्ट पछाडि गेट अनि एजेन्ट होइन समथिङ, वस्तु आउँछ, अनि सिधै भर्ब 3 आउँछ। यस्तो पढ्यौँ। के हो त्यो भनेको भन्दा अब म मेरो कपडाहरू धुवाउँछु, अरूलाई नै धुन लाउँछु, धुवाउँछु भन्दा पनि I get my clothes हुन्छ, यता वास्ड हुन्छ। अथवा he got the wall painted, उसले वाल पेन्टिङ गरायो। उसले वाल पेन्टिङ गरायो, कसलाई गर्न लायो भनेको छैन, तर उसले रामलाई वाल पेन्टिङ गर्न लायो भन्नु पर्यो भने यो फर्मुला, उसले रामलाई वाल पेन्टिङ गर्न लायो भन्ने फर्मुला यो, उसले वाल पेन्टिङ गरायो भनेर कसलाई भन्ने नतोकिकन भन्दाखेरि यो फर्मुला लाग्छ। अब तपाईलाई मैले सधैँ भनेको छु कि बेसिकबाट सिक्नलाई इङ्ग्लिस लर्निङ होम भन्ने युट्युबमा खोज्नुहोस्। इङ्ग्लिस लर्निङ होम, ELH पनि लेख्नुहोस्, कन्फर्म हुन्छ। तपाईलाई एउटा रेड होम भएको च्यानल आउँछ, त्यसलाई सब्सक्राइब गर्ने, सेयर गर्ने, युनिट 1 देखि पढ्ने काम गर्नुहोस्। इङ्ग्लिस लर्निङ होम भनेर युट्युब च्यानल खोज्न सक्नुहुन्छ। र यो भिडियो मैले यति मेहनतका साथ पढाइरहेको छु नि, तपाईले सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। अनि सर त्यो गेट, have र मेक भनेको थियो, ह्याभ र मेकको कुरा पनि गर्नु पर्यो भनेर भन्नुभयो भने म तिनीहरूको पनि भिडियो बनाउने छु। Okay, thank you for watching it. See you next time. Bye bye.